म जनताको जनादेश मान्ने मान्छे,
आरोहण गर्ने गदिमा तपाईँ स्वागत गर्न चाहिँदैन नि गदिमा राजालाई।
मैले जहिले पनि जनताको जनादेशलाई मानेको छु र जनताले जे चाहन्छन् देशमा त्यही हुन्छ।
हो।
अब जनताको जनमतलाई हेर्नु, जस्तो बङ्गलादेशमा जेनजी आन्दोलन भयो, जेनजी जनविद्रोह भयो, अहिले सरकार बन्यो, जनताले के चाहे?
हो,
के चाहे?
नयाँ सरकार।
नयाँ सरकार त बन्यो नि त, होइन? अब नेपालमा पनि निर्वाचन हुन्छ, नयाँ सरकार आउँछ, त्यसपछि जनताको हातमा छ क्या।
तपाईँलाई के लाग्छ राजा चाहिन्छ छैन त्यसमा?
जनताले चाह्यो भने तपाईँले समर्थन गर्नु,
जनताले चाह्यो भने कसरी रोक्न सक्छ?
तपाईँको नि विचार होला नि त।
होइन, म त जनतालाई
जनताले जे भन्छ त्यही
तपाईँ कति हजार भोटले चाहिँ जित्नुहुन्छ रौतहटबाट, ठ्याक्कै भनिदिनुहोस्।
साथ दिन्छु। जनतालाई अब चुनाव आउन दिनु, चुनाव आउँदैछ, फागुन 21 गते मतदान हुन्छ, त्यसपछि अनि जनताले निर्णय गर्छन्। ऋषि धमलालाई अत्याधिक मतले जिताउँछन्।
तपाईँले नाटक गर्नुभयो भन्नुहुन्छ कि धेरैले, तपाईँले किन हो खासमा मजाकको पात्र बनाइरहेका छन् अहिले सामाजिक सञ्जालमा?
अनि तपाईँलाई भन्न सजिलो छ होइन, सामु सनलाई राम्रो छ, हेर्नुहोस् न त्यहाँ ऋषि धमला जस्तो काम गरेर भन्न थाले मान्छेले। अब काम
हो।
तपाईँलाई त कमेडी गरेको भन्ने आरोप लाग्छ कि
गर, जनताको नेता सुन्नुहोस् न, जनताको नेता भनेको जनता गएर काम गर्नु हुँदैन।
जनतासँग गएर
हाम्रो देशका नेताहरू मेचमा बसे, कुर्सीमा बसे, सिंहदरबारमा जनतामा पुगे, ऊ किसानको मागलाई सम्बोधन गरे।
होइन? तपाईँलाई चुनाव जित्नको लागि त्यस्तो हो, चुनाव जितिसकेपछि तपाईँ
तपाईँ काम गर्नुहोस् न, तपाईँ गएर काम गर्नुहोस्, काम गरेपछि थाहा हुन्छ क्या पीडा।
त्यहाँ गएर 2 मिनट मात्रै काम गरेर उखु बोकेर 2 मिनट बोकेर चाहिँ त्यो काम भन्ने हुन्छ त्यसलाई।
होइन, ठिक छ, तपाईँले छ नि काम भनेको उखु बोक्दा पनि 1 मिनट बोक्दा पनि काम हो त।
त्यो त चटक भन्छन् के, चटक भन्छन् के, ऋषि धमलाले चटक गर्यो भन्छन्।
मजदुरहरूले सुन्नु, ठिक छ, ठिक छ, तपाईँ अब आफ्नो तरिकाले बोल्नुहोस्, ठिक छ, तपाईँहरूको कुरा हो। नैतिकता राजनीतिमा इमान्दारिता हुन्छ, म इमान्दारीसँग काम गरिरहेको छु। अब प्रश्न सोध्ने अधिकार
तपाईँ नयाँ दलमा किन अटाउनु भएन क्या?